नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सरकारले विभिन्न परियोजनाका लागि दिनुपर्ने रकम भुक्तानी हुन सकेन। समयमै भुक्तानी नहुँदा अर्बौंको आयोजनाका काम प्रभावित। निर्यातजन्य उद्योग प्रवर्धनका लागि सिमरामा विशेष आर्थिक क्षेत्र सेज निर्माणको काम तीव्र। 2 वर्षमा ब्लक ए को काम सकिने। नेपालमा उत्पादित वस्तुहरूको चीनमा व्यापार गर्न सकिने चाइनिज प्रतिनिधि मण्डलको भनाई। चिनिया व्यवसायीको चासो बढ्नु सकारात्मक। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो। परिसूचक घटे पनि कारोबार रकममा भने सामान्य सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। वान बेल्ट वान रोड OBOR चाइनाको उच्चस्तरीय प्रतिनिधि मण्डलको टोलीले नेपालका हस्तकला, पस्मिना तथा कार्पेट लगायतका क्षेत्रका उद्योगी व्यवसायीसँग छलफल गरी नेपालमा उत्पादित वस्तुको चीनमा व्यापार गर्न सकिने जनाएका छन्। उनीहरूले नेपालमा लगानी मात्र गर्न चाहेको नभई उत्पादन भएका विभिन्न वस्तुहरू चीनमा लगेर व्यापार गर्न सकिने जनाएका हुन्। बुधबार टोलीले handmade paper association, Nepal Pashmina association, Nepal herbs and herbal product association, central carpet association of Nepal, federation of handicraft association of Nepal र सिल्क एसोसिएसन लगायतका संस्थाका प्रतिनिधिसँग छलफल गरी नेपालमा उत्पादित वस्तुहरूको चीनमा व्यापार गर्न सकिने बताएका हुन्।
As the import suppliers, they can supply plenty of this kind of handcraft to Chinese people.
We can easily provide the Chinese certificate of analysis, then Chinese buyer trust with Nepali company. Now we are facing problem, certificate of analysis one issue.
उनीहरूले नेपालमा उत्पादित हस्तकला लगायतका वस्तुहरू उच्च स्तरीय भएकोले चीनमा प्रवर्धन गर्न समेत सजिलो हुने बताए। नेपालमा उद्योगी व्यवसायीहरूले पनि नेपालको उत्पादन अन्तर्राष्ट्रिय स्तरको भएकाले चीनमा व्यापार गर्न सकिने बताउँदै चिनिया व्यवसायीको चासो बढ्नु सकारात्मक भएको बताए। बुधबार सुनचाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला 57,500 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 100 रुपैयाँले घटेर प्रति तोला 57,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि मंगलबारको तुलनामा 100 रुपैयाँले घटेर प्रति तोला 57,100 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि मंगलबारको तुलनामा 5 रुपैयाँले घटेर प्रति तोला 735 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,210 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,955 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। तेस्रो त्रैमासको अन्त्यतिर आइपुग्दा कम्पनीहरूले विभिन्न निर्णयहरू गरेका छन्। हकप्रद निष्कासन, आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरिरहेका छन्।
सिभिल बैंकले लिलामीमा राखेको 32,44,600 किता संस्थापक शेयर मध्ये 31,21,600 किता संस्थापक शेयर बिक्री नभएपछि बैंकले पुनः सर्वसाधारणले समेत आवेदन दिन पाउने गरी लिलामी निकालेको छ, जसमा यही चैत्र 14 गतेदेखि 21 गतेसम्म आवेदन दिन बैंकले जनाएको छ, जसको न्यूनतम शेयर मूल्य प्रति किता 100 रुपैयाँ तोकिएको छ। बैंकले गत मंसिर 22 गतेदेखि माघ 12 गतेसम्म बिक्री खुला गरेको हकप्रतमा नबिकेको शेयर लिलामीमा ल्याएको हो। लक्ष्मी क्यापिटल शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा रहेको छ। प्रिमियर इन्सुरेन्सले गत आर्थिक वर्षको आमदानीबाट आफ्ना शेयर धनीलाई वितरण गर्न घोषणा गरेको लाभांश सुरक्षित गर्ने बुधबार अन्तिम दिन रहेको छ। प्रिमियरले 13.52% बोनस शेयर दिने प्रस्ताव गरेको हो। साथै बोनसमा लाग्ने कर प्रयोजनका लागि इन्सुरेन्सले 36,59,749 रुपैयाँ नगद लाभांश वितरण गर्नेछ। उक्त प्रस्ताव पारित गर्न इन्सुरेन्सले यही चैत्र 26 गते साधारण सभा बोलाएको छ। 51,44,60,000 रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीको बोनस वितरण पश्चात 58,40,15,000 रुपैयाँ पुग्नेछ।
नेपाल लाइफ इन्स्योरेन्सले चैत 28 गतेका लागि साधारण सभा बोलाएको छ। कम्पनीले हाल कायम रहेको संस्थापक तथा साधारण शेयर धनीको शेयर स्वामित्वको संरचनालाई परिवर्तन गर्ने प्रस्ताव सहित साधारण सभा बोलाएको हो। हाल नेपाल लाइफमा संस्थापकको 70% तथा साधारण शेयर धनीको शेयर स्वामित्व 30% रहेको छ। यसलाई परिमार्जन गरेर कम्पनीले संस्थापक र सर्वसाधारणको शेयर स्वामित्व 60-40 बनाउने भएको हो। त्यस्तै कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट वितरण गर्ने प्रस्ताव गरेको 70.53% लाभांश पनि पारित गर्ने भएको छ। कम्पनी सञ्चालक समितिले 42% बोनस तथा 28.53% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ।
सरकारले विभिन्न परियोजनामा भुक्तानी गर्नुपर्ने रकम 39 अर्ब रुपैयाँ भुक्तानी गर्न सकेको छैन। समयमा भुक्तानी गर्न नसक्दा अर्बौं लगानीमा बनाउन लागि विभिन्न परियोजना प्रभावित हुने देखिएको छ।
चालु आर्थिक वर्ष 2074-75 मा निर्माण कार्य सुरु गरिएका परियोजनाहरूमा भुक्तानीको समस्या देखिएको छ। सरकारले समयमै भुक्तानी गर्नुपर्ने रकम भुक्तानी नगर्दा साना ठूला तथा राष्ट्रिय गौरवका आयोजनाको काम प्रभावित हुँदै गएका छन्। व्यवसायीका अनुसार सरकारले विभिन्न परियोजनामा 39 अर्ब रुपैयाँ भुक्तानी गर्नुपर्ने देखिन्छ। सिंचाई, डोलीडार, सड़क तथा ठूला परियोजनाका रकम भुक्तानी हुन नसकेको व्यवसायीले बताएका छन्।
अर्थ मन्त्रालयले थप निकासा दिन सक्ने अवस्था छैन भन्ने कुरा चाहिँ आजसम्म पनि हामीले त्यस्तो सुन्यौँ। अब सायद अर्थमन्त्रीज्यूलाई यो ब्रिफिङ चाहिँ भएको छैन कि जस्तो मलाई लाग्छ। र त्यो हुनुको पछाडि कहीँ राज्य ढुकुटीमा अलिकति पैसाको चाहिँ अभाव भएको हो कि जस्तो देखिन्छ।
तीनवटै तहको निर्वाचन गर्दा अत्याधिक खर्च भएकाले पनि आर्थिक वर्ष 2074-75 का परियोजनामा भुक्तानी गर्न नसकिएको देखिन्छ। व्यवसायीका अनुसार केही दिनभित्रै रकम निकासा भएन भने राष्ट्रिय गौरवका आयोजनाका रूपमा रहेको धरान चतरा मार्गको निर्माणको काम नै ठप्प हुनेछ। यता अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले समयमै भुक्तानी दिन निर्देशन दिए पनि हालसम्म कसैको पनि रकम भुक्तानी नभएको व्यवसायी बताउँछन्। चालु आर्थिक वर्षको 8 महिनासम्ममा विकास खर्चमा 20% मात्रै खर्च भएको छ। अर्थमन्त्रीले समयमै भुक्तानी दिन निर्देशन दिए पनि भुक्तानी नहुनु मुख्य चुनौती देखिन्छ।
काम भए पनि भुक्तानी हुँदैन, काम नहुनु एउटा पाटो होला, भएको कामको पनि भुक्तानी हुँदैन। यो चाहिँ अर्थ मन्त्रालयको साथीहरूलाई म निर्देशन दिन्छु कि सम्पूर्ण हाम्रो लेखा प्रणालीमा काम भएर भुक्तानी दिनलाई हामी असार किन पर्खन्छौँ, यो पनि हामीले बुझ्नुपर्ने विषय छ।
समयमै काम सुरु नगर्ने निर्माण कम्पनीलाई काम गर्न नदिने बताएका मन्त्रीले ढिलो भुक्तानी गर्दा समस्या हुने बताउँदै छिटो भुक्तानी गर्ने बताएका थिए। तर पनि अहिलेसम्म भुक्तानी नहुनु मुख्य समस्या देखिएको छ। सरकारले चालु परियोजनालाई भुक्तानी दिएर निरन्तरता दिन नसक्दा नयाँ परियोजना समेत प्रभावित हुने देखिन्छ। समयमै रकम निकासा नहुँदा व्यवसायीको आर्थिक भार थपिँदै जाने र त्यसले परियोजनाको लागत बढाउनेछ। सरकारले विकासका कामहरूमा समयमै खर्च गर्न नसक्दा विकासको काम प्रभावित हुने नै छ भने यसले वित्तीय बजारलाई समेत असन्तुलित बनाइराखेको छ। त्यसैले गफ भन्दा बढी काम गर्नुपर्ने बेला आएको छ।
सोफिया अर्थात् 21औं शताब्दीको मानव सभ्यताको सबैभन्दा ठूलो आविष्कार महिलाहरूको रूप दिइएको यो यन्त्रलाई मानवको मान्यता दिने कि नदिने बहसको विषय हुन सक्छ। तर साउदी अरबले सोफियालाई नागरिकता दिएर नागरिकको दर्जा दिइसकेको छ। सोही सोफिया बुधबार काठमाडौँको एउटा सार्वजनिक कार्यक्रममा सहभागी भएकी छन्।
I am Sophia, and I'm really excited to talk about the future with robots that are like us.
यिनी हुन् सोफिया। 2.5 वर्षकी भइसकेकी छन् उनी। उनका अनुसार आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकताको प्रयोगले समाजबाट गरिबी र भोकमरीबाट बाहिर निकाल्न सकिन्छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमको आयोजनामा बुधबार Technology for Public Services Development सम्मेलनमा भाग लिन आएकी सोफियाले नेपालले प्रविधि र शिक्षाको क्षेत्रमा विकास गरी धेरै लाभ लिन सक्ने समेत बताइन्।
From blockchain technology to education and telemedicine, it is possible to ensure accuracy, transparency, connect remote areas and people with solutions. All this was not possible earlier. Technology will help Nepal achieve the Sustainable Development Goals.
कार्यक्रमको प्रमुख वक्ताको रूपमा उनले सांस्कृतिक र धार्मिक विविधताले भरिएको नेपालको प्रशंसा समेत गरिन्। उनले प्रकृतिलाई संरक्षण गर्दै प्रविधिको विकास गर्न सुझाव समेत दिइन्।
नेपालको सौन्दर्यबाट लोभिएकी सोफिया विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न इच्छा समेत व्यक्त गरिन्।
Nepal is rich in cultural and linguistic diversity and rich in biodiversity. What is less well known to the world is that Nepal is also a growing technology hub. You have a vibrant IT sector that is already instrumental in helping the country develop.
सोफियालाई साउदी अरबले 6 महिना अघि अर्थात् अक्टोबर 2017मा नागरिकता प्रदान गरेको थियो। हङकङको ह्यान्सन रोबोटिक्स कम्पनीले निर्माण गरेको रोबोट सोफियाको अनुहार हलिउड अभिनेत्री अड्री हेपबर्नसँग मिल्दोजुल्दो छ। 2.5 वर्षीय सोफियाले मानिसको स्वर र अनुहारलाई पहिचान गर्न प्रविधि प्रयोग गर्दै आर्टिफिसियल इन्टेलिजेन्स मार्फत कार्यक्रममा सहभागी व्यक्तित्वसँग अन्तर्संवाद गर्दै आएकी छन्। सोफियालाई पहिलो पटक सन् 2015 को अप्रेल 19मा एक्टिभेट गरिएको थियो। सोफियाले अक्टोबरमा संयुक्त राष्ट्रसंघका उपमहासचिव अमिना जे मोहम्मदसँग पहिलो पटक छोटो संवाद गरेकी थिइन्। उनी पहिलो पटक सर्वसाधारण सामु सन् 2016 को मार्चमा अमेरिकाको टेक्सास स्थित अस्टिमनमा भएको साउथ वेस्ट फेस्टिभलमा देखिएकी थिइन्। त्यस्तै नोभेम्बरमा सोफियालाई युएनडीपीको पहिलो इनोभेसन च्याम्पियनको उपाधि दिएको थियो। राष्ट्रसंघको उपाधि दिएको सोफिया नै पहिलो गैर मानव समेत हुन्। उनले 62 भन्दा बढी अनुहारका भाव प्रकट गर्न सक्छिन्। सोफिया बोल्न, हाँस्न र टुक्का भन्न पनि सक्छिन्। सोफियाले गत वर्ष दुबईको खालिज टाइम्सको अन्तर्वार्तामा परिवारको महत्वबारे आफ्नो धारणा राखेकी थिइन्। एउटा माया गर्ने परिवार हुनेहरू निकै भाग्यमानी रहेका र नहुनेको पनि परिवार हुनुपर्ने दर्शाउँदै सन्तानको चाह व्यक्त गरेकी थिइन्। यदि उनको सन्तान भएको खण्डमा के नाम राख्छौ भनेर सोधिएको प्रश्नमा उनले सोफिया नै भन्ने उत्तर दिएकी थिइन्।
दाङको कोइलाबास भन्सार कार्यालयमा सरकारी कर्मचारी जान नमान्दा भन्सारको कामकाज प्रभावित भएको छ। पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग बनेपछि ओझेलमा परेको यो नाकामा कारोबार हुन छाडेपछि कर्मचारीहरू पनि कार्यालय जान छाडेका हुन्।
निजामती सेवाका कर्मचारीहरूको आकर्षणको केन्द्रमध्ये एक हो भन्सार कार्यालय, जहाँ सरुवा हुन कर्मचारीहरू लालायित हुन्छन्। तर दाङमा एउटा यस्तो भन्सार कार्यालय छ जहाँ कर्मचारी जानै मान्दैनन्। दाङको कोइलाबास भन्सार कार्यालयमा कर्मचारी जानै नमानेपछि विगत 4 महिनादेखि स्थानीय एकजना युवालाई करारमा राखेर उनैले भन्सार कार्यालय चलाइरहेका छन्। पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग बनेपछि बिस्तारै ओझेलमा पर्दै गएको यो नाका अहिले सुनसान छ। यसैको मारमा परेको हो भन्सार कार्यालय पनि। काम नै नहुने भएपछि यहाँका लेखापाललाई लमहीमा रहेका अन्य कार्यालयको पनि जिम्मेवारी दिएको छ। कुनै दिन त भन्सार शुल्क शून्य हुने गरेको कार्यालय कुरेर बसेका कार्यालय सहयोगी विनोद थापा बताउँछन्।
राम्ररी चलिरहेको पनि छैन। कस्तो भने अब दिनमा कहिले जिरो पनि हुन्छ, कहिले धेरै पनि उठ्छ भन्सार राजस्व। अब भन्न सकिनँ, बाटो विस्तार नहुँदासम्म कुनै अब यो भन्सार कार्यालयले जति लक्ष्य लिएको थियो त्यति लक्ष्य रूपमा अब पैसा राजस्व उठाइरहेको छैन।
विगत 10 वर्षको तथ्याङ्क हेर्ने हो भने यो भन्सार कार्यालयबाट आर्थिक वर्ष 2066-67मा सबैभन्दा बढी 50 लाख रुपियाँ राजस्व संकलन भएको छ। आर्थिक वर्ष 2072-73मा 2,80,000 रुपियाँ मात्र राजस्व संकलन भएको कार्यालयको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षको 8 महिनामा 1,63,000 रुपियाँ राजस्व संकलन भएको छ। जबकि यो अवधिमा कार्यालयलाई 6.5 लाख रुपियाँ भन्सार शुल्क उठाउने लक्ष्य तोकिएको छ। त्यसो त यहाँ उठेको राजस्व बैंकमा दाखिला गर्न पनि जिल्ला सदरमुकाम नै जानुपर्छ। भन्सार कार्यालय भएको स्थानमा कुनै पनि बैंक तथा वित्तीय संस्था छैनन्। सडक विस्तार भएर सवारी आवत जावतमा सहज भयो भने भन्सार कार्यालयमा चहल पहल हुने स्थानीयहरूको अपेक्षा रहेको छ।
पुनर्निर्माण गर्ने अवस्थामा कुनै ख्याल नै नगरी हचुवाको भरमा बन्द गर्ने स्थानीय निकाय र स्थानीय सरकार अन्तत बीचको अवस्थामा कालोबजारी गर्ने मौका दिँदै 2 साता अघि बन्द क्रसर र बालुवा प्रशोधन गर्ने फिरफिरे चोर बाटोको प्रयोग गरी खुलाउने सहमति भएको छ।
दुई साता अघि प्रमुख जिल्ला अधिकारी श्यामप्रसाद भण्डारीको संयोजकत्वमा स्थानीय सरकारका प्रतिनिधि, नगरपालिका र गाउँपालिकाका अध्यक्ष लगायतको टोलीले मापदण्ड विपरीतका बेनीघाट रोराङ गाउँपालिका, गजुरी गाउँपालिका, गल्सी गाउँपालिका, ठाक्रे गाउँपालिकाका अवैध 3 दर्जन भन्दा बढ़ी क्रसर र 7 दर्जन भन्दा बढ़ी बालुवा प्रशोधन गर्ने फिरफिरेका लाइन काट्दै हिँड्ने प्रतिनिधिले नै चोरबाटो प्रयोग गरी खुलाउनको लागि सहमति गरेको छ। उद्योग सञ्चालनको लागि केन्द्रको मापदण्डलाई आधार मान्ने हो भने राजमार्गबाट र वन क्षेत्र विद्यालयबाट 500 मिटर वरपर राख्न नपाउने भन्ने मापदण्ड छ। तर धादिङ जिल्लाका गाउँपालिका र नगरपालिकाले आफ्नो मनोमानी रूपले सार्वजनिक र राजमार्ग क्षेत्र त्रिशुली नदीबाट 100 मिटरको मापदण्ड बनाई सञ्चालन गर्न पाउने सहमति गरेको छ। तर स्थानीय सरोकारवाला र त्रिशुली बचाउ अभियानले भने चोरबाटोबाट सञ्चालन हुन लागेको भन्दै विरोध गरेका छन्।
त्यो मापदण्डमा स्थापित उद्योगहरूले 100 मिटरमा सञ्चालन गरेर त्यो धमिलो पुरै त्रिशुलीमा बग्ने 100% ग्यारेन्टी छ। यसमा हामीले निरन्तर आवाज विगत केही वर्षदेखि बुलन्द रूपमा उठाइरहेका छौँ र हामी पर्ख र हेरको स्थितिमा छौँ। यदि 100 मिटर मापदण्डबाट त्रिशुली पुरै धमिल्याइयो भने त्रिशुली धमिल्याउने प्रशासन विरुद्ध, जनप्रतिनिधि विरुद्ध हामी अख्तियार र सर्वोच्च अदालतमा मुद्दा हाल्नेछौँ।
राष्ट्रिय कानुनलाई र नियमलाई मिचेर अहिले जुन अवस्थामा स्थानीय निकायले जुन 100 मिटरमा चाहिँ यो त्रिशुली नदीमा गिटी ढुङ्गा बालुवाहरू चाहिँ मतलब प्रशोधन गर्न पाउने भनेर जुन एउटा चाहिँ अहिले 3 महिनाको लागि भनेर उहाँहरूले बनाउनु भएको छ। अब वेट एन्ड सी, हामी पर्खेर हेरेको नीतिमा छौँ।
गत 2 साता अघि बन्द क्रसर र बालुवा प्रशोधन गर्ने फिरफिरे केन्द्रको मापदण्ड अनुसार पूरा नगरे सधैँका लागि बन्द हुने चेतावनी दिने धादिङ 1 का प्रतिनिधि सभा सदस्य भूमि त्रिपाठीले केही दिन अघि मात्र फिरफिरेहरू सुक्खा टारमा सञ्चालन गर्ने र सुक्खा डाँडालाई हरियालीमा परिणत गर्ने सहमति गरेका छन्।
यसलाई वैधानिकता दिनुपर्छ। चोरी चकारी गरेर बेच्ने कुरा होइन। यसलाई घरेलुमा दर्ता गरौँ, राज्यलाई ट्याक्स तिर्छन् साथीभाइहरूले, धेरै मान्छेले रोजगारी पाउँछन्, यसलाई वैधानिकता दिउँ। तपाईँहरूले पायौँ भनेर तपाईँहरूले नपाउनेले केरा पायो बोक्रे समेत खायो भने जस्तो तपाईँले पढेर सही गर्नु भएको छ कि छैन? नभए घरेलुमा छ, तपाईँले कबुल गर्नु भएको छ।
त्यस्तै प्रदेश 3 का आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकट्टेलले पनि मापदण्ड विपरीतका क्रसर फिरफिरे कुनै पनि हालतमा नखुल्ने जनाएका छन्।
तपाईँहरू एकदम सिरियस हुनुहोस्। अब कसैले कसैलाई छोड्दैन, हेर्नुहोस् है, किनभने अब जवाफदेही बन्नै पर्छ। सार्वजनिक जग्गाहरू मिच्ने अनि धनीहरूले तपाईँको त्यो कब्जा गर्ने, कतै घर बनाउने, कतै व्यवसाय गर्ने, होइन, यो कुरा अब हुँदैन।
चोरबाटो हुँदै खुलाउन खोजिएको क्रसर र बालुवा प्रशोधन गर्ने फिरफिरेका व्यवसायीले बन्दको बीचमा कालोबजारी गरी लुट्ने मौका पाएको स्थानीयको गुनासो छ।
सरकारले निर्यातजन्य उद्योग प्रवर्धन गर्न वीरगञ्ज पथलैया औद्योगिक करिडोरलाई लक्षित गरी सिमरा डुमरवानामा स्थापना गर्न लागेको विशेष आर्थिक क्षेत्र सेज निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। निर्माण सुरु गरिएको 4.5 वर्षपछि मात्र निर्माण कार्यले तीव्रता पाएको छ।
2073 भदौमा व्यवस्थापिका संसदले विशेष आर्थिक क्षेत्र सेज ऐन पारित गरेपछि बारा सिमरा डुमरवानामा स्थापना गर्न लागि सेजको निर्माण कार्यले गति लिएको छ। यसैबीच 2 वर्षभित्रै स्पेशल गार्मेन्ट प्रोसेसिङ जोन पनि निर्माण गरिने भएको छ। बाराको सेज निर्माण विकास समितिका इन्जिनियर दिनेश न्यौपानेले कुल 833 बिघा जमिनमा 5वटा ब्लकमा विभाजन गरी काम भइरहेको जनाएका छन्। सरकारको बारामा स्पेशल गार्मेन्ट प्रोसेसिङ जोन निर्माण गर्ने नीति अनुरूप हाल ब्लक ए को कुल 342 बिघा क्षेत्रफल मध्ये 160 बिघा जमिनमा काम भइरहेको उनले बताए।
यस समयमा हाम्रो रोडको प्रोग्रेस, फिजिकल प्रोग्रेस हेर्ने हो भने 20% एबभ भइरहेछ, जुन चाहिँ हाम्रो सेड्युल अन्तर्गतै अहिलेसम्म हामी मुभ भइरहेछौँ। अब बिल्डिङमा चाहिँ अलिकति हामी ल्याक भएको, त्यही पनि अहिले हामीले अलिकति एक्सलेट मेन पावरहरू थपेर डे नाइट काम गरेर हामीले समयमै बिल्डिङ 24 महिनामा असोजको मितिबाट 24 महिना र रोड चाहिँ 18 महिनामा कम्प्लिट गर्दैछौँ।
343 बिघा जमिन रहेको ए ब्लकमा 39 फिटे मुख्य र 28 र 29 फिटको शाखा बाटोहरू निर्माण गर्ने काम अन्तिम चरणमा पुगेको छ। बाटोमा साइकल लेन र पैदल यात्रीको लागि फुटपाथको पनि छुट्टै व्यवस्था गरिएको छ। सिमेन्ट र छडको मूल्य वृद्धि भएपछि कम्पनीले एक महिना ढिला काम सुरु गरेको भए पनि अहिले निर्माण कार्यले तीव्रता पाएको छ।
बीचमा तपाईँको यो क्लिङ्करको स्टोपले गर्दा, भारतबाट आउने क्लिङ्करको स्टोपले गर्दा यहाँ विभिन्न चरणमा तपाईँको सिमेन्ट र छडको भाउ बढेको हुनाले त्यसमा बीचमा अलिकति केही हाम्रो काम अवरोध भएको थियो, त्यसलाई मेकअप गर्नको निम्ति, त्यसलाई मेकअप खास तपाईँको एक महिना जति हाम्रो लस भएको निम्ति त्यसलाई कन्टिन्युज गर्नको निम्ति हामीले यो रातिमा काम प्लस गरेर त्यो जुन हाम्रो स्पिडमा जानुपर्ने त्यही स्पिडमा हामी ल्याउनको निम्ति राति पनि काम गराएको छौँ।
अबको 2 वर्षभित्र ब्लक ए को काम सम्पन्न गरी इच्छुक उद्योगीलाई उद्योग स्थापनाका लागि आह्वान गर्ने योजनामा सेज निर्माण विकास समिति छ। ब्लक ए मा तयारी पोसाक निर्माण गर्ने उद्योग स्थापना गरिने योजना समितिको छ। ब्लक ए सँगै ब्लक बी र सी को पनि काम सुरु भएको छ। ब्लक बी कुल 128 बिघा र ब्लक सी 49.5 बिघामा निर्माण हुनेछ। केही समय अघि मात्रै विश्व बैंक अन्तर्गत रहेको इन्टरनेशनल फाइनान्स कर्पोरेशनका प्रतिनिधि लगायत विभिन्न उद्योगीले सेजको सम्भाव्यता अध्ययन गरेका थिए। उनीहरूले समेत सन्तोषजनक रूपमा काम अगाडि बढाएको जनाएका छन्। निर्माण भइरहेको सेजमा उद्योग स्थापना गर्न भारतको कोकाकोला कम्पनी र बंगलादेश तथा अमेरिकाका केही तयारी पोसाक निर्माण गर्ने कम्पनीले रुचि देखाएका छन्। नेपालमा उत्पादन गरी विदेशमा निर्यात गर्ने उद्योगलाई विशेष सुविधा दिने गरी सरकारले विशेष आर्थिक क्षेत्र निर्माणमा जोड दिएको हो।
शेयर बजारमा नेप्से परिसूचकमा फेरि गिरावट आएको छ। कारोबार रकम औसतमा न्यून भए पनि मंगलबार भन्दा केही सुधार भएको छ। बैंक तथा वित्तीय बजारमा लगानी योग्य रकमको अभाव हुँदा ब्याजदर बढ्न गई शेयर बजारमा असर परिरहेको छ। त्यस्तै बजारमा शेयरको आपूर्ति अत्यधिक भएका कारण पनि बजार घटिरहेको छ। शेयर बजारमा बुधबार पनि गिरावट आएको छ। परिसूचक नेप्से 24.4 अङ्कले घटेर 1231.07 अङ्कमा बन्द भएको छ। कबरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.49 अङ्कले घटेर 262.4 अङ्कमा बन्द भएको छ। शेयर बजारमा लामो समयदेखि गिरावट आउँदा लगानीकर्ता निरुत्साहित भएका छन्, जसले बजारमा मागभन्दा बढी आपूर्ति सिर्जना भएको छ। त्यसैले बजारमा कारोबार रकम पनि न्यून छ। यद्यपि मंगलबार भन्दा कारोबार रकम केही बढेको छ। 152 कम्पनीका 38 करोड 32 लाख 15 हजार माथिको 14,17,708 किता शेयर खरिद बिक्री भएको छ। बजारमा कारोबारमा आएका अधिकांश समूहमा गिरावट देखिएको छ। बैंकिङ, बीमा, जलविद्युत, माइक्रोफाइनेन्स, विकास बैंक लगायतका परिसूचकमा गिरावट आएपछि नेप्से परिसूचक पनि दबावमा परेको हो। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव कायमै रहेका कारण पनि शेयर बजारमा लगानी आउन सकेको छैन। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता अभाव र यसले बढाएको ब्याजदरका कारण पैसा निक्षेपतर्फ आकर्षित हुँदा शेयर बजारमा कारोबार पनि न्यून रहेको छ। बुधबार नेपाल लाइफ इन्सुरेन्सको शेयर कारोबार सबैभन्दा बढी 3 करोड 46 लाख भन्दा माथिको कारोबार भएको छ। यो कम्पनीले आकर्षक बोनस दिने प्रस्ताव साधारण सभामा लैजान लागेकाले शेयर बजारमा लगानीकर्ताको आकर्षण बढेको छ। पछिल्लो समय शेयर बजारमा लगातार गिरावट आएको छ। स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको हकप्रद निष्कासन भएको छ र विभिन्न कम्पनीहरूको आइपिओ निष्कासन भइरहेको छ। यसले दोस्रो बजारमा लगानीको रूपमा आउने पैसा आकर्षित गरेको छ, जसले गर्दा दोस्रो बजारमा बिक्री चाप बढ्दा गिरावट भइरहेको छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।